छेउछेउमा चाहिँ फुलहरू रोपिएको छ, रोप्न सक् पदमार्गको बाटो जाँदै हुनुहुन्छ यहाँ यसरी।
टावरको त्यो छेकसम्म जान्छ कि भनेको नाप्नु जान्छ होइन।
आज चाहिँ हामी कमी किनभने आज चण्डीपुर नै अरे नि त साकेला।
भन्ने तैँले भ्रष्टाचार गर्यो, उसले भ्रष्टाचार गर्यो भन्ने, अनि जेल पनि उनीहरू नजाने, अनि उनीहरू जनतालाई पनि रहिराखेको छ के।
हो, नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यो बाटो देखेर नै थाहा पाइसक्नु भएको छ होला, म चाहिँ यो श्रम संस्कृति पदमार्ग आइपुगेको छु। पदमार्गको काम चाहिँ अन्तिम अन्तिम चरणमै पुगिसकेको छ र मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। र आज चाहिँ केही दिनको अन्तरालपछि फेरि आएको छु। के कति काम सक्यो भन्ने कुरा र यो तयार भएको बाटोको दृश्य देखाउँदै अगाडि बढ्दैछु। यसरी अब काम सक्न कति बाँकी छ भन्ने कुरा पनि हो। र यसरी हाम्रो यो छेउछेउमा चाहिँ यसरी यो प्लान्टहरू भयो, फुलहरू रोपिन्छ र यहाँ धेरै रोपी पनि सकिएको छ भनेर जानकारी दिन चाहेँ। ल यसरी ल यो पदमार्गको बाटोको छेउछेउमा चाहिँ फुलहरू रोपिएको छ, रोप्न सकिन्छ नै होला। यहाँ जो कोही दाता आएर पनि यो छेउछेउमा आफूले ल्याएको फुलहरू रोप्न सक्नुहुन्छ भन्ने कुरा। र यो बारे म दत्त मामा भेट्यो भने दत्त मामासँग पनि कुराकानी गर्ने नै छु भन्दै हेर्दै गर्नुहोला। दर्शक महानुभाव, यसरी यो निर्माण भइसकेको बाटोको दृश्य देखाउँदै अगाडि बढ्दैछु। घाम त छैन, देख्न सक्नुहुन्छ, र पनि एकदमै गर्मी छ। ओहो, यहाँ चाहिँ यसरी यहाँ छेउछेउमा खाली ठाउँ छ, यहाँ चाहिँ फुल रोप्न सकिन्छ भन्दै म अगाडि बढ्दैछु। अहिले चाहिँ विशेष गरी मध्य दिन छ, 12, 12:30 होला दिनको। अहिले हामी यहाँ आएको समयमा चाहिँ काम गर्नेहरू त हुनुहुन्छ हुनुहुन्न थाहा भएन, किनभने 11 बजेदेखि चाहिँ खाना खाएर आराम गर्ने समय उहाँहरूको। तर हामी चाहिँ यो बाटोको काम बारे जानकारी दिनको लागि अहिले ओहो बाटो दैनिकै राम्रो बन्दैछ जस्तो लाग्छ हामीलाई चाहिँ। कमेन्ट गरिदिनु होला, हेरिदिनु होला। ल यसरी निकै अगाडि काम बढिसकेको छ। ओहो, यसरी पर आराम गर्दै हुनुहुन्छ यहाँ काम गर्नुहुने। यहाँ चाहिँ भर्खरै गर्दै गरेको जस्तो छ।
तिनीहरूको बर्थडे घरमै त होला नि होइन?
होला यहाँ चाहिँ यो बाटो कहाँसम्म पुग्यो त भनेर बाटो देखाउँदै अगाडि बढ्दै एकदमै गर्मी प्लस हावा नभएको कारणले चाहिँ हिँड्नै एकदमै साह्रो परिरहेछ। र पनि यो कहाँसम्म पुग्यो त भनेर, ओहो, यो चाहिँ सधैँ पनि भन्ने गरेको सङ्घीय प्रदेशको बजेटबाट तयार हुँदै गरेको बाटो र यहाँ चाहिँ श्रमदान पनि हो, तर श्रमदान चाहिँ हुन सकेन, एकचोटि भयो त्यसपछि चाहिँ। र ओहो, बाटो निकै माथि पुगिसकेको छ। लगभग हाम्रो बाटोको काम अब यहीँ कतैसम्म मात्रै होला भनेर जानकारी पनि दिन चाहेँ। र दर्शक महानुभाव, अहिले चाहिँ मैले अघि पनि जानकारी दिएँ, अहिले चाहिँ हामी मध्य दिनमा आएको कारणले गर्दा उहाँहरूको चाहिँ आराम गर्ने टाइम, खाना खाएर आराम गर्नु भएको छ भनौँ। अघि देखाउँदै पनि आएँ, आराम गर्दै हुनुहुन्छ र अहिले चाहिँ यहाँ काम राखिएको छ, गरिएको छैन। र हाम्रो यहाँसम्म आइसकेको छ। यहाँ चाहिँ माथि हाई टेन्सन लाइन यहाँ माथि रहेको छ, यहीँ तलतिर आइपुगेको छ। अब मैले चाहिँ कहाँसम्म भनेर यहाँ उमेश दाई दत्त मामासँग कुराकानी गर्नेछौँ। बाटो चाहिँ यस्तो बन्दैछ दर्शक महानुभाव, यो श्रम संस्कृति पदमार्ग, यो चाहिँ हाम्रो भेटारबाट साँगुरीगढी हुँदै भेटारसम्मको बाटो। गड्डङडङ लाएर सबैजना होइन, तुला दाई, यता काका, यता दिदी बहिनी। अहिले चाहिँ अब फेरि काम पदमार्गको सुरु, पदमार्गको बाटो जाँदै हुनुहुन्छ यहाँ यसरी। ल, कहाँसम्म जानु भएको रे तपाईँहरू?
साँगुरीगढी त्यहाँदेखि उता पल्लोपट्टि धारा पानी सबै जान्दछु बाउ म यो बाटो।
अहिले चाहिँ कहाँसम्म जानुभएको?
ए अहिले त होइन, हामी
हामी यहीँसम्म।
ए पदमार्ग,
हाम्रो त यो पदमार्ग भनेको बाबुबाजेले पहिला नुन बोकेर क्या
आज हामी
हजुर हजुर।
हामीलाई चाहिँ खुवाएर चाहिँ हामी अब होइन यसरी हिँड्नु पाएको छौँ।
श्रमदान सघाउनु आएका थियौँ कि हामी आइपुग्दा उनीहरू उठेर गइगयो।
ए सकिसक्यो।
बिहान चाहिँ हामी सरसफाइमा लागियो बाटो,
सक्यो नि, हामी त आज तल जिरो पोइन्टमा आफ्नोतिर गरियो होइन बिहान चाहिँ
ए
अनि बिहान सरसफाइ गरिसक्दा भात खाने बेला भयो, भात खाएर जाउँ दिउँसो सघाउँ भनेर आउँदा हामी आउँदै हिँडेको उनीहरू।
हिँडेको।
अनि कस्तो बनेछ पदमार्ग, हेर्दै आउनुभयो होला होइन?
एकदम राम्रो छ, राम्रै भनेको छ।
राम्रै बनिएको छ।
हिँड्दा
यतिको कसले गर्ने, सबै खानै खोज्ने मात्रै हो।
है?
यो त राम्रो गरेको हो नि,
35 वर्षसम्म अब यो त्यत्तिकै ऊ भएको थियो होइन, अब जे होस् होइन मेयर साहबले त गर्नुभएको छ नि त, यो राम्रो गरेको।
राम्रो गरेको, राम्रो, एकदम राम्रो गरेको। गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई गरेको होइन भन्नु।
यो अब तपाईँ हामीले अब यहाँदेखि तल जिरो पोइन्टदेखि हिँड्दाखेरि 2 घन्टा लाग्यो भने माथिबाट आउनुको लागि 1 घन्टामा त आइपुगिन्छ होइन।
हो, आधा टाइममा होइन? हो।
नभए अब भेटहरूदेखि सट्टै उता गएर भेटहरू पुगेर बसबाट पनि आउनु सकिन्छ होइन।
अहिले पदमार्गको बाटो हुँदै नै आउनुभयो होला है?
त्यो यही बाटो आएको नि,
हिँड्नु कतिको सहज भयो, तलैबाट आउनुभयो?
एकदम राम्रो हावा खाँदै आइयो नि।
ए ल, यहाँ दाइ र हुन्छ, दाइ र बुवा चाहिँ विशेष गरी यो पदमार्गको बाटो अनुगमन गर्दै भनौँ हेर्दै यहाँ आउनु भएको थियो र उहाँहरूसँग पनि कुराकानी गरेँ र उहाँहरू श्रमदानमा आउनु भएको विशेष गरी, तर आज श्रमदान सकिएको कारणले गर्दा चाहिँ यतापट्टि आयौँ भन्नुभयो।
ल त ल।
यसरी अब चाहिँ अघि मैले जानकारी दिएँ, अघि चाहिँ मध्य दिन थियो, आराम गर्नुभएको थियो सबैजना भने अहिले चाहिँ यो कामको लागि सबै यहाँ तयार हुँदै हुनुहुन्छ। र अहिले उमेश दाई दत्त मामा पनि आउनुहुन्छ होला, उहाँहरूसँग पनि कुराकानी गर्ने नै छौँ। र जग चाहिँ माथि यहाँ धेरै मान्छे हुनुहुन्छ, त्यहाँसम्म खनिएको छ भनेर पनि जानकारी दिन चाहेँ भने यहाँ चाहिँ यसरी श्रेणी श्रेणी बन्दै आइरहेको छ।
आउँदै आउँदै हुन्छ, हामी चाहिँ मासतिर पस्यौँ, अघि खाली थियो।
उमेश दाई यो अहिले हिँड्दै आउँदै हुनुहुन्छ।
दाजु अब कहाँ पुग्यो काम चाहिँ?
अहिले चाहिँ यो कामबारे नै जानकारी ल्याउँ।
हजुर, अब हाम्रो अन्तिम अन्तिम चरण आयो। यता माथि चाहिँ तल चाहिँ छ अलिकति बाँकी सिँढी।
अब यो फिनिसिङ गर्न कति टाइम लाग्ला दाजु?
फिनिसिङ त अब एक दिन जस्तो, एक दिन डेढ दिन लाग्ला।
यता माथि होइन, अनि तल?
तल चाहिँ लाग्छ होला एक हप्ता जति।
अब भनेपछि तपाईँहरूको
2 दिन जति लाग्ला माथि भन्ने कुरो।
टिम तीव्र गतिमा काम गर्दै हुन्छ दाजु।
हजुर,
लगभग लगभग यसो उसो गरेर सकियो भयो दाइ है।
अब सकियो भनौँ न है, आशा आउँदैछ अब धेरै नै।
दाजु यहाँ काम गर्दै गर्दाखेरि हरेक कुराहरू सुनिन्छ, धरानमा के के हुन थाल्यो भन्ने पनि सुनिन्छ नि दाजु।
खोइ हजुर, के के हुँदैछ अब, हुँदैछ कि हुँदै
र उमेश चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ भने यहाँ दत्त मामा पनि आउँदै
हुनेवाला कि होइन?
हुनेवाला हो कि हुँदैछ कि भइसक्यो कि है।
हुनुहुन्छ यसरी। र सेवारो मामा। ओहो, ल फेरि सुरु काम, एकछिन आराम गऱ्यो होइन, फेरि सुचारू।
एकजना यहाँ कताको
र मामा शुक्रबार नापजाँच भन्ने कुरा थियो होइन, के भयो, नापजाँच गर्नुभयो होला होइन?
कहाँबाट लिएको छ हौ यो?
गरेको छैन।
होइन त मामा,
इन्जिनियर आएर त हेर्नुभयो होला।
खै कहाँबाट हो?
हेऱ्यो, अब आज आउनु पर्ने हो नाप्नुको लागि।
ए नापजाँच आज।
यही पानी खाँदै हुन्छ दाजु।
हजुर, हामी त के गर्नु
भोलि
विकल्प छैन,
आज गर्ने भन्ने छ, अब कहिले पो गर्छ, भोलि गर्छ कि।
खाएर बताइसक्यो।
एहे,
अब त
अब के कति आइपुग्यो भन्दा पनि यो माथि हाम्रो जग छ नि मामा खन्नु भएको, त्यहाँसम्म हो कि
भनेपछि लगभग हुन कि अगाडि बढ्यो दाइ? अब
अब हामी अलिक बढ्यो भने
अझै एक घुम्ती घुम्ने हो?
कतिजना हुनुहुन्छ?
खै अब
आज हामी कम्ती छौँ, 16, 15, 16 जना कति छौँ।
भन्नै सकिँदैन हो। यसो पर त्यो टावरको त्यो
भात पनि खानु पऱ्यो पकाएर यतै होइन?
हजुर, आज चाहिँ हामी कमी छौँ, किनभने आज चण्डी पुर्ने अरे नि त,
फेदसम्म जान्छ कि भनेको नाप्नु जान्छ होइन।
साकेला।
साकेला नाच्नु हुँदै पुरै है।
अब नापले
जान त सबै जाने भन्दै थियो, तर अब आज सिमा गरे पनि अलिक सबैजना।
र नापले भन्दा पनि हाम्रो यो बजेटले पनि त कहाँसम्म पुग्छ भन्ने कुरा होला नि त मामा।
अनि यो सामानहरू पनि यता यता जाँदैछ।
त्यही हो। होइन, यस्तो हुन्छ कि त्यो नाप हुन्छ, यसको माइल मिटर
अहिले के छ पछिल्लो समय चाहिँ दाइ?
अहिले चाहिँ
निकाल्छ क्या,
हजुर,
केही हराएको छैन अहिले।
त्यो माइल मिटर कति भ्याउँछ त्यो बजेटले त्यतिसम्म हो।
अब हाम्रो झम्पल खन्तीहरू जो होइन, गैँती बेल्चाहरू, खुट्टै कोदालोहरू अब हाम्रो चाहिने कुरो चाहिँ होइन हामीले यता छेउछाउ राख्दैछौँ।
नापजाँच भए अझ सहज हुन्थ्यो होइन, काम के कति भन्ने।
होइन, सस्तो भइहाल्छ नि त्यो नापजाँच त भइहाल्छ।
अहिलेसम्म चाहिँ हराएको छैन, त्यही अस्ति अलिकति चामल हरायो है, खोर्सानीहरू, अब त्यति नै हो, अहिले चाहिँ
त्यो अहिले जाने गर्ने हो, त्यो इन्जिनियर नाइ पनि त्यति परसम्म चाहिँ जानै पर्छ।
म फेरि तपाईँसँग कुरा गर्छु दाजु।
हराएको छैन।
अनि अब कति अन्तिम अब कति हो भन्ने कुरो चाहिँ के अरे इन्जिनियर आएर थाहा हुन्छ,
कहाँ पुगेर आउनुभयो त अनि? चिउरीबास नि पुग्नु भएन छ?
होइन, नजाउँ जस्तो लाग्यो।
त्यति नै हो।
तपाईँहरूलाई पो भिज्छ कि
ए भिजोस् न, अब काम गर्ने छेउमा आयो भने भिज्छ।
अँ हो,
नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो शिवप्रसाद लम्साल।
कहाँ तपाईँको ठेगाना चाहिँ?
मेरो पहाडको भनौँ कि धरानको भनौँ?
धरानको नि भन्नु, पहाडको नि भन्नु।
पहाड शङ्खसभा चैनपुर वार्ड नम्बर 4,
माथि त्यो जग खनेकोसम्म जाऊँ न त मामा, आउनु त।
अनि
अहिले बसोबास धरान 13।
नाला पनि ओरिजिनल परेछ होइन, एक्लै त
भनेपछि यो बाटो कति हिँड्नुभयो पहिला?
बोक्नै नसकिने क्या।
मैले 10 खेप चाहिँ नुन बोकेँ होला यो बाटोमा, 10 खेप चाहिँ बोकेँ।
यो बाटोमा बोक्नुभयो साँच्चै?
बोके होला पहिलाकोले त
25 पैसा,
तपाईँले पनि?
होइन, मैले चाहिँ होइन।
ए
25 पैसादेखि 30 पैसा किलोसम्म बोकेँ मैले। पहिले 25 पैसा किलो, पछाडि बोक्दा 30 पैसा किलो बोकेँ
ल
यही बाटो
यो बाटो।
ल,
माथि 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 त्यो माथि चिउरीबास
माथि चिउरीबाससम्म पुर्याउनु पर्ने हो होइन?
होइन, माथि जाने त माथि हो नि, माथि के अरे भन्ज्याङसम्म,
कहाँसम्म मामा? भन्ज्याङ।
साँगुरी भन्ज्याङसम्म।
अब हाम्रो यो बाटो निर्माणको काम चाहिँ साँगुरी भन्ज्याङसम्म जानुपर्ने हो, तर अब यो वर्ष त यहीँसम्म भइहाल्यो होइन मामा?
ए यो नि सुन त, यस्तो यो पछाडि क्या अलिअलि लिप्थ्यौ ल,
यसरी
पानी अलिक सानो
किनभने तल त्यसलाई ऊ हुँदो रहेछ क्या, त्यसले फिनिसिङ गर्न सुरु गर्छ, एकैचोटि फिनिसिङ गर्दै लगायो भने सजिलो।
छेउछेउमा हो, डबल काम हुन्छ होइन भनेर छेउछेउमा पनि चिल्ल्याइदिनु होला भन्दै हुनुहुन्छ। अहिले चाहिँ यसरी काम सुरु भइसकेको छ
अब त्यो खनेकोसम्म पुर्याउन सकियो त।
आज है। यसरी हाम्रो त्यहाँबाट चाहिँ कता घुम्ने मामा बाटो?
अब यसै तेर्सै छ नि त बाटो।
ए तेर्सै परै जान्छ।
तेर्सै। ल किट्टा लगाऊ, किट्टा
यसरी काम निरन्तर हेरिराख्नु भएको छ, नहेरी पनि काम बिग्रिने सम्भावना हुन्छ, त्यसैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
सघाउ सघाउ भान्ज्यू, त्यहाँ टारीमा अगाडिमा त्यो खिट्टाहरू मसिनो अलिअलि के छ यहाँ मुनि खिट्टाहरू छ, त्यहाँ खिट्टा छ, ऊ त्यहाँ अलिअलि यसो खर्र लगाइदिने, खिट्टा नलाउने हुँदैन, गाह्रो बलियो गर्ने नै खिट्टा हो।
फिट्टा भनेको चाहिँ के हो?
यो मसिनो ढुङ्गा क्या, चोइटाहरू चोक्टा चोक्टी के अरे त्यो खिप्टा पनि भन्छ यसलाई, अर्को तरिकाले यो सानो चेक ढुङ्गा पनि भन्छ यसलाई, चेक ढुङ्गा पनि भन्छ, चेक ढुङ्गा पनि।
ए चैटा। चेक ढुङ्गा। चेक ढुङ्गा नलाई चाहिँ डर हुँदैन।
चेक ढुङ्गा त लाउनै पर्यो। चेक ढुङ्गा लगायो होइन, अनि यो सबै त्यो बाँध्छ क्या, त्यो ढुङ्गा बाँध्छ यसले, समात्ने काम गर्छ।
हो, समात्ने काम गर्छ।
चेक ढुङ्गा हालेपछि समात्छ मजाले।
र हाम्रो यो भयो आज पदमार्गको बाटो यो छेउछेउ छ नि मामा, त्यहाँ पनि फुल रोप्नु पनि सुरु गर्नुभएको हो तल?
आज त्यहाँदेखि यति भयो। अब यहाँदेखि फुल त त्यहाँ यहाँ यो तलतिरको बनाउनेहरूले अलिअलि त्यहाँ रोपिदिएको।
ए यहाँ पदमार्ग निर्माण गर्नुहुनेहरूबाट नै हो?
पदमार्ग निर्माण गर्ने टोली चाहिँ होइन, यो तल हाम्रो 13को भाइहरू छन् कि यहाँ तल बगैँचा बनाउने, उनीहरूले चाहिँ यसो अलिअलि अलिअलि गरिदिएको।
हजुर। ए हजुर। ओहो, बगैँचा। हजुर, त्यो बाटोमा आउँदाखेरि त्यो छेउछेउमा केही रोपिएको देखियो होइन। तपाईँले रोप्ने त भन्दै हुनुहुन्थ्यो, तर अहिलेबाट नै त भन्नुभएको थिएन।
अब अहिले रोप्दाखेरि यो सकेर मात्रै यसलाई साफसफाइ गर्नुपर्छ एकचोटि।
हजुर,
यसलाई क्लियरेसन गर्दाखेरि चाहिँ यो राम्रो पुरेर यिनीहरूको छेउछेउ निकालिदिएर अनि यहाँ फुल रोप्नुपर्छ भन्ने मेरो भनाइ चाहिँ। अब हेरौँ के हुन्छ।
यहाँ चाहिँ अब दाताहरूले आफै ल्याएर रोप्दा पनि हुन्छ होला नि, त्यसो गऱ्यो भने चाहिँ अझ सहज हुन्छ।
हुन्छ, दाता ल्याएर सहज हुन्छ।
र यसरी मैले दत्त मामासँग पनि कुराकानी राखेँ। यहाँ काम सिकाउँदै हुनुहुन्छ। यो चैटा चैटीले चाहिँ यो यसरी टेको लायो भने चाहिँ समात्न मद्दत गर्छ भन्ने कुरा। र यसरी काम हुँदैछ। पदमार्गको काम सक्यो सक्यो भन्दा पनि होइन, अझै यो छ। अब हाम्रो यो यहाँ सकेर पनि अझै तल थोरै त छ होइन मामा? तल
त्यो फिनिसिङ गर्दै जानु, यो फिनिसिङ गर्नु निकै लाग्छ नि।
हो, फिनिसिङको काम टाइम लाग्छ र सक्न त छिट्टै सक्नु भएको हो है काम त।
कहाँ झन्डै 2 महिना नाग्यो नि, आज ट्याक्कै 2 महिना भयो काम गरेको। 2 महिनामा यो काम त केही पनि होइन नि, तर यहाँ सबभन्दा हाम्रो बालुवा ल्याउनु साह्रो परेर ढुङ्गा नपाएर पो त
अब हजुर हजुर, यो सामान आफै ओसार्दै होइन, आफै गरेको हिसाबले चाहिँ
पैसा लगानी धेरै हुन्छ। यस्तो भयो भने
हो, लगानी पनि धेरै होइन, टाइम पनि त खर्चिलो
धेरै हुन्छ नि। ढुङ्गा बोक्नु पर्यो, ढुङ्गा किन्नु पर्यो, बालुवा बोक्नु पर्यो, बालुवा किन्नु पर्यो, सिमन्टी बोक्नु पर्यो, सिमन्टी किन्नु पर्यो। तल आरा धरानमा 32,500मा सिमन्टी आइपुग्यो भने यहाँ आउँदाखेरि चाहिँ 40,000 पुग्छ।
हो।
अनि कुरो त त्यता पो छ त, 40,000ले पनि भ्याउँदैन, 40,000 लाग्छ।
हो।
32,000को काम 8,000 बढ्ता लाग्छ बाक्नु बोक्नेलाई,
ल यसरी
नबोकी हुँदैन।
ल यहाँ श्रमदान यहाँ बाटो हेर्नको लागि आउनु भएको थियो, तर यहाँ चाहिँ आएर
आज को को आउनु?
र मामा पछिल्लो समय यो बारबेरको काम पनि हुँदैछ भन्नुभएको थियो, के हुँदैछ मामा त्यो?
बारबेर हुँदैछ, त्यो पर गर्दैछ,
यता
पट्टि साइड गर्दैछ।
त्यो त होस् न।
च्यानडाँडातर्फ हुँदैछ, यताको चाहिँ
त्यहाँबाट उभै जान्छ नि त, हो नि, हो त्यहाँ मैले त भन्नै पो भुलेँ।
यता बाटोको काम हेर्दै हुनुहुन्छ भने
बहिनी अलिकति दुःख।
हुन्छ।
यो अब
यताको चाहिँ रोकेको हो मामा अहिले हालसालैलाई, यता यो निशानेपट्टिको चाहिँ
निशानेको चाहिँ अहिले रोकिएको थियो
यसो गरौँ त, त्यो लानु लानु, त्यो डोरी चाहिँ लानु।
अहिले छैन त्यहाँ होइन, त्यहाँ चाहिँ भएको छैन, तर यता च्यानडाँडातर्फ भने हुँदैछ।
त्यहाँ।
र यता पनि अब कुरा मिलेपछि अगाडि बढ्छ।
हो, अलिक छोटो।
र
अलिकति हाम्रो यो माथि सरकार, यो जलधार क्षेत्र छुट्याउने सरकारहरू चाहिँ यो माथिको अदालतहरू यो काम लागेन क्या, उनीहरूले डिक्लेरेसन गर्नुपर्छ क्या, यसरी हुँदैन।
हो, योमा कसले कुरा नबुझेको होइन, बुझाउन
कुरो त यो सरकारले नबुझेको नि, माथि सरकारले त्यस्तो त क्लियर गर्नुपर्छ नि।
अन्त बुझाउन नसकेको हो कि हो। अहिले तपाईँहरूलाई काम गर्ने जिम्मा त आयो होइन, तर काम गर्न जाँदा अब नियम कानुन होइन त्यस्तै
आयो आयो। अब काम गर्नु सहज नै वातावरण बनाउँदैन सरकारले, के भन्नु के भन्नु ल भन्नु त, अब सरकारै त्यस्तो छ त। खालि के अरे त सरकार बनाउने कि म सरकार बनाउने कि त प्रधानमन्त्री म हुने कि म हुने कि भन्ने, तैँले भ्रष्टाचार गर्यो उसले भ्रष्टाचार गर्यो भन्ने, अनि जेल पनि उनीहरू नजाने, अनि उनीहरू
हो,
सिमेन्ट भिजाइराख लास्टमा
जनतालाई पनि रहिराखेको छ। के गर्नु खोजेको थाहा भएन, थाहै भएन के गर्नु खोजेको सरकारले थाहै भएन।
सरकारको नै कमजोरीले होइन अहिले गर्छु भन्दा पनि पाएको छैन होइन।
छैन छैन,
राम्रो काम भनौँ,
जनता अन्यलमा छ। मान्छे भुकेको हो कि कुकुर भुकेको हो, के गरेको गरेको, किन यसरी सरकार यस्तो भएको यो जानिएन बुझिएन, किन यस्तो गर्छन् कुनै।
गर्छु भन्दा पनि अवरोध होइन, नगर्दा पनि अवरोध।
जे गर्दा नपरोस्, जे पनि काम पनि सहज हुँदैन, जनतालाई सुख गरेर बस्नु दिँदैन।
हो
जलधार क्षेत्र भन्छ, उहाँ पुरा दुनियाँ भ्रष्टाचार र हरेक भएको छ। त्यो क्षेत्र भन्दा पहिल्यैदेखि त्यस्तो नदिनु पर्ने हो।
हो, पहिले
अब त्यस्तो गल्ती गर्ने न कि त पक्रिनु पर्ने हो, त्यो पनि गर्दैन।
हो
अनि यो सरकार कहाँ गतिलो छ, यो देशको कानुन कहाँ गतिलो छ? त्यही हो, कानुन गतिलो नभएपछि अब हामी यसरी भुक्छौँ। हामी जति मिडियामा बोल्छौँ सुनिदिने कोही हुँदैन,
हो,
कुकुर भुक्दै गर्छ भन्दै त्यस्तै सोच्छन्। हामी अब कुकुरै त भइयो होला नि, मान्छे भए पो हामी मान्छे होइन रहेछ।
यसरी अब काम गर्छु भन्दा पनि अवरोधै अवरोध आएपछि चाहिँ मामाको चित्त दुखाइ है,
चित्त त त्यसै दुख्छ नि। अब अरू देश पुरा कहाँ विकसित भएर कहाँ पुगिसक्यो, अब हाम्रो देश यस्तै के अरे नर्कमा डुबिरहेको छ।
आफै आफै झगडा गर्यो होइन, आफै आफै भनाभन,
यहाँभन्दा नर्क के हो र?
एकले अर्कालाई नबुझ्यो होइन, यस्तै छ। र यस्तो भएपछि चाहिँ केही काम गर्न पनि होइन अब नसकिने, अगाडि अब यो गर्छु भन्यो भने पनि अवरोध होइन। अब
यहाँ अब अहिले एउटा बिरामी केही होस् त, चोटपटक लागोस् त,
होइन त्यो हटाइदिनु
कसले देख्छ,
हो
कसले देख्छ ल भन्नु त? सरकारले देख्छ? देख्दै देख्दैन।
देख्दैन।
सरकार त अन्धापट्टि लाएर खालि अदालत के अरे संसद भवनमा मात्रै एक आपसलाई चाहिँ ओ के अरे सौतेनी सौताले झगडा गरे जस्तो मात्रै गर्छ। त्यो संसद भवन होइन त्यो। यहाँ बाहिर विदेशको संसद भवन भनेको देश बचाउनु र देशलाई आर्थिक के अरे गर्नुको लागि हो बनेको संसद भवन। नेपालमा संसद भवन बनेको चाहिँ भ्रष्टाचार र जनतालाई मार्नु बनाएको त्यो। अब त्यस्तो हुन्छ संसद भवन भनेको, सबैले बुझ्छ होला यो कथा।
त्यहाँबाट त केही सिक्नुपर्ने, तर त्यहाँ त होइन हेर्नै नसकिने कुरा हुन्छ। अब के भन्ने, यसरी पदमार्गको काममा छौँ, पदमार्गको कामबारे नै जानकारी दिन आएको, तर अब विषयवस्तु धरानको विषयवस्तु अनुसार कुराकानी गर्दा, कामको कुराकानी गर्दा मामासँग यो कुरा पनि निस्क्यो।
त्यही त एकदम दुःख छ सरी, एकदम दुःख छ। यो देश हो कि यो थाइल्यान्डको मसाज ठाउँ हो थाहा छैन। यो
एकदम दुःखका बावजुद पनि होइन, अब हाम्रो यो पदमार्गको काम चाहिँ राम्रोसँग नै यहाँ सक्दै हुनुहुन्छ। मामाको कमान्ड भनौँ, यहाँ 20 नम्बर नमुना टोलवासीबाट निर्माण हुँदैछ र यसरी काम तीव्र गतिमा हुँदैछ। सकेसम्म यो हाम्रो असारभन्दा अगाडि सक्नुपर्ने हुन्छ है मामा?
सक्नुपर्ने हो,
हो, असारभन्दा अगाडि सक्नुपर्ने हो। हुन चाहिँ अब यो काम नसकिसक्यो भन्न पनि भएन होइन, काम है जेठ
भित्रै सक्नुपर्ने छ। अरू काम पनि छ नि, अब यो मात्रै होइन, ताराबारा छ।
हो, ताराबारा पनि छ
अब खै त अनि सरकार हल्लिँदैन, राम्रो काम गर्नु त हामी नि मन छ नि, हामी राम्रो काम गर्नको लागि त मरिहत्ते छ नि। अब के गर्नु, सरकार बोल्दैन, सरकार जवाबदेही हुँदैन, अनि काम गर्नेलाई पनि अल्छी लागेर आउँछ क्या।
हो। यसरी मामासँग कुराकानी गरेँ र मामाले पनि आफ्नो प्रतिक्रिया राख्नुभयो। उहाँसँग जानकारी नलिई आफै जानकारी दिनुभन्दा पनि उहाँसँग कुराकानी गर्दै जानकारी दिएँ भने यहाँ उमेश दाई सहित उहाँको टिम यसरी लागिरहेको छ र आजको दिनमा चाहिँ यहाँसम्म बाटो आएको छ भनेर जानकारी दिएँ। र यसरी अहिले ढुङ्गा ओसार्दै हुनुहुन्छ धमाधम। एकदमै गर्मी छ, घाम पानी नभनी पदमार्गको काम सक्नको लागि कोही ढुङ्गा कोही बालुवा ओसार्दै हुनुहुन्छ।
म त डेली 2-3 खेप यो बाटो हिँड्दाखेरि मेरो घुँडा पनि दुखिसक्यो।
हो,
यो घुँडा दुख्दा मलाई केही जस्तो लाग्दैन थियो यदि सरकार गतिलो भएको भए। हाम्रो देशमा चाहिँ के अरे सरकारले चाहिँ यो विकास गर्यो, राम्रो गर्यो, यस्तो राम्रो हेऱ्यो, ठिक छ भनेर माथिल्लो सदनका सरकारले चाहिँ बोल्नुपर्ने हो। माथिल्लो सरकार सदनको सरकार बोल्दैन। माथिल्लो सदनको सरकारले चाहिँ खालि आफ्नो टाउको जोगाउने, लुकाउने, के अरे झुट्टा गरेको नगरेको भन्ने साबित गर्ने, तिम्रो के अरे सम्पत्ति विवरण के अरे सम्पत्तिमा चाहिँ छानबिन हुनुपर्छ, उनीहरूको भन्दा नमान्ने, छानबिन नहोस् अरे, जनताको खुन पसिना जति पनि लुटेर खाँदा पनि हुने, यस्तै त छ नि,
यो समस्याले गर्दा चाहिँ होइन अगाडि बढ्न सकिएन,
सकिएन। अब अरुण थर्ड भनेर यहाँ हाई टेन्सन बनाएर लिएर आएको छ, एकपट्टिको लगाएको छ, एकपट्टिको कहिले लगाउने अरे।
तयार पारिएको छ यसरी।
यो वास्तवमा इन्डियालाई दिनु नहुने हो। खास त यो नेपालले नै गर्नु पर्थ्यो, नेपालले नै बेच्नु पर्थ्यो, नेपालको जनताले पनि किन्नु सक्छ क्या, यो बनाउनु सक्छ।
हो,
यो
आफ्नो दुःख होइन समस्या
आफै जनताले यो गरेर आफै यो यसको उत्पादन गरेको बाहिर विदेश पैसा यो बिजुली इन्डियामा बेचेर बेच्नु पर्थ्यो। अब यो चाहिँ इन्डियालाई बेच्यो अनि इन्डियाबाट चाहिँ अब नेपालले किन्दै चलाउनु पर्ने बाध्यता गरेको छ।
किनेर चलाउनु पर्यो।
यस्तो खालको अपराध छ। अनि योभन्दा ठुलो अपराध के हो?
र हस्, धन्यवाद मामा जानकारीको लागि। र यहाँ निरन्तर खटिराख्नु भएको छ, मामासहित यहाँ ठुलो टिम हुनुहुन्छ भनेर जानकारी दिएँ। र आज यति नै जानकारी दिएँ दर्शक महानुभाव
त्यही यो मिडियाबाट तपाईँले पुर्याइदिनुहोस् सरकारलाई, यस्तो अपराध नगरोस् सरकार,
है। सरकार कमजोर भएर यहाँ जनताले दुःख पायो होइन मामा?
दुःख पायो, अपराध नगरून्। 101 संसद भवनमा बस्ने र 101 चोर छन्,
ल, यसरी मामा आक्रोशित हुनुभयो, रिसाउनु भयो एकदमै।
101 चोर छन्।
यो काम गर्छु भन्दा पनि काम गर्न नदिएपछि भन्ने कुरा आयो।
काम गर्ने वातावरण दिँदैन। अब ऊ बीपी मेमोरियल खालि राजनीतिक मात्रै छ, त्यो काङ्ग्रेसको अरे, अरूलाई त यहाँ स्वतन्त्रहरूलाई त उहाँ हस्पिटलमा आइसियु पनि भ्याकेन्सी छैन, दिँदैन। अनि योभन्दा विडम्बना के हो? यति साह्रो दुःख छ हामीलाई चलाउनु देश त के अरे धरानलाई। म मात्रै एकछिन त्यहाँ 1 वर्ष 2 वर्ष त्यहाँको सिएम हुँ त, त्यस्तो भिसी भनेको भिसी भनेको त एकदम भेरी इम्पोर्टेन्ट पर्सन पो हुन्छ त। त्यो भेरी इम्पोर्टेन्ट पर्सन त्यस्तै हुन्छ।
यहाँ त कहिले आउँछ कहिले जान्छ थाहा हुँदैन होइन।
त्यो होइन, त्यो भिसी नै भएन क्या, त्यसरी हुँदैन, त्यस्तो खालको भिसी राख्नु हुँदैन। त्यो के अरे त्यो किनेर चल्ने, त्यहाँको आयस्रोतमा दाबी गर्ने, त्यस्तोले भिसी हुँदा त्यस्तो हुँदैन। त्यो हस्पिटल भनेको त यस्तो राम्रो हुनुपर्छ कि विश्वको बाहिर जस्तो होस् न। अनि
यसरी कुराकानी गर्दै काम देखाउँदै जानकारी दिएँ।
ठिक्क लाउँ है,
यसरी काम भइरहेको छ पदमार्गको र दत्त मामाको कुराकानी पनि राखेँ।
ल ल मसला ठिकै ठिकै लाउँ, साह्रै धेर पनि नपेर्नु।
र दर्शक महानुभाव, आज चाहिँ मैले यति नै जानकारी दिएँ र अन्तिम समयहरू साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ल
र
अब एयरपोर्ट बन्नु दिँदैन।
यहाँ अझै पनि मामालाई चित्त बुझेको छैन।
धरानलाई यति आवश्यकता छ एयरपोर्ट, हामीलाई यति आवश्यकता छ, चाहे 18 जना बोकोस्, चाहे 20 जना बोकोस्, चाहे 22 जना बोकोस्, चाहे 10 जना किन नबोकोस्, तर एयरपोर्ट हामीलाई एकदम इम्पोर्टेन्ट छ धरानलाई। सबभन्दा धेरै हलचल गर्ने नै धरानको हो।
हो।
काठमाडौँ जाने, अब मै जानुपर्छ, मेरै जग्गा जमिन घरहरू होला, म गइरहनु पर्छ। एकछिन गएर मलाई बिहान गएर बेलुका फर्किन पाएँ के खोज्नु, मलाई पैसाको लालच होइन, तर यातायातको सुविधा हुनु पऱ्यो मलाई, त्यो बुझ्नु पऱ्यो। त्यो हुँदैन। एयरपोर्ट आवश्यकता छ हामीलाई, धरानलाई। हामीलाई यहाँ यो पानीको के अरे अरुण भन्छ, सप्तकोशीको पानी कहिले आउने? के अरे मेरान्ची जस्तै हो।
हो। र दर्शक महानुभाव, मामाको कुराकानी
मैले त अस्ति भनिसकेको छु,
कस्तो लाग्यो कमेन्ट लेख्नुहोला र मामालाई पनि भन्दै यसरी यो दृश्य देखाउँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।
पिरै पिर्छ, पिरै पिर्छ।
यहाँ मामाले भन्दै हुनुहुन्छ पिरै पिर्छ, गाह्रै छ काम गर्न भन्न चाहेँ।
के भन्नु पिर अरू के।